नमस्कार, नबिन खबरमा 10 खबर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आज देश दुनियाका मुख्य मुख्य खबरहरू। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल फेरि विस्तार गर्नुभएको छ। विस्तार गरेसँगै केही मन्त्रीहरू हेरफेर भएका छन्। आज पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री पार्वत गुरुङले सूचना तथा सञ्चार मन्त्रीको पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गरेपछि उनले आफूले पनि गलत कार्य नगर्ने र अरूलाई पनि गलत कार्य गर्न नदिने बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सञ्चार मन्त्रालयको जिम्मेवारी दिएका थिए। बुधबार सञ्चार मन्त्रीको पदभार ग्रहण गरेका उनले भनेका छन्, मन्त्रीले कुरा बुझेको छ कि छैन, यति कुरा त अल्मल्याएर यसरी नै जान सकिन्छ भनेर तपाईहरूले पनि बाङ्गो टिङ्गो बाटो लिनुभयो भने म पनि छिटो बुझ्ने प्रयत्न गर्नेछु र गलत कार्य गर्न दिने छैन। पछिल्लो समय देशमा संक्रमणको संख्या आज 3749 जनामा संक्रमण देखिएको छ भने 3564 जना संक्रमणबाट निको भएर घर फर्केका छन्। पछिल्लो 24 घण्टामा 3749 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 3749 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। यो सँगै जम्मा संक्रमितको संख्या 1,21,745 पुगेको छ। पछिल्लो 24 घण्टामा 16,598 जनाको PCR परीक्षण भएको छ। 24 घण्टामा 3564 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा डिस्चार्ज हुनेको संख्या 84,518 पुगेको छ। 36,533 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। 4,825 जना क्वारेन्टाइनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 1,935 जनामा रोगको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1692, ललितपुरमा 108 र भक्तपुरमा 134 जनालाई संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 19 जनाको मृत्यु भएको छ। यो सहित नेपालमा संक्रमित भई मृत्यु हुनेको संख्या 694 पुगेको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पनि पदभार ग्रहण गरेका छन्, तर उनले पदभार ग्रहण गरेको स्थलमा भने पत्रकारलाई निषेध गरिएको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पदभार ग्रहण कार्यक्रममा सञ्चारकर्मी प्रवेशमा रोक लगाइएको छ। मध्याह्न 12 बजे मन्त्री पौडेलले मन्त्रालयमा पदभार ग्रहण गर्ने जानकारी पाएपछि सञ्चारकर्मीहरू 11:45 बजेदेखि नै मन्त्रालय हातमा पुगेका थिए। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहणपछि शहीदलाई माल्यार्पण गर्न किर्तिपुर पुगेका मन्त्री पौडेलले 1:24 जाँदा मन्त्रालय आइपुगेका थिए। पर्साको ठोरीमा पुलिस र हतियारधारी समूहबीच आज झडप भएको छ। झडप हुँदा 4 जना पक्राउ परेका छन्। हतियारसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय ठोरीका प्रमुख प्रहरी निरीक्षक अशोक शाहका अनुसार पक्राउ परेका 4 जना स्थानीय नै रहेका छन्। उनीहरूबाट एक थान भरुवा बन्दुक, त्यसमा प्रयोग हुने 4 राउन्ड गोली र एक थान खुकुरी बरामद भएको इन्सपेक्टर शाहले जनाएका छन्। उनका अनुसार लागु औषध गाँजा आइरहेको सूचनाको आधारमा बगरमा प्रहरी खटाइएको थियो। उनीहरूले प्रहरीले नै त्यसरी नै समातेको उनीहरूले बताएका छन्। निर्मला हत्या प्रकरणमा मुछिएका 3 प्रहरीहरूले फुकुवा पाएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धानका लागि कञ्चनपुर पुगेका प्रहरी नायब उपरीक्षक डीएसपी अङ्गुर जेसी, कञ्चनपुरमै कार्यरत प्रहरी नायब निरीक्षक सही रामसिंह धामी र प्रहरी जवान चाँदनी साउदको निलम्बन फुकुवा भएको हो। गृह मन्त्रालयको कानुन शाखा सहसचिव थानेश्वर गौतमका अनुसार डीएसपी जेसीको निलम्बन गृहले फुकुवा गरेको हो भने धामी र साउदको प्रहरी प्रधान कार्यालयले गरेको छ। यसअघि प्रहरी नियमावलीमा कर्मचारीलाई लागेको मुद्दाको अन्तिम किनारा नलागेसम्म जागिरमा पुनर्बहाली हुन नपाउने व्यवस्था रहेको थियो। गृह मन्त्रालयले 31 भदौ 2075 मा सीआईबीका तत्कालीन डीएसपी जीसी, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, प्रहरी नायब निरीक्षक सही रामसिंह धामीलाई निलम्बन गरेको थियो। तत्कालीन सिन अफ क्राइम सोको अफिसर प्रहरी नायब निरीक्षक सही हरिसिंह धामी र प्रहरी जवान चाँदनी साउद पनि निलम्बनमा परेका थिए। काठमाडौँको सोह्रकुट्टेमा आज ग्यास लिक हुँदा 11 जना घाइते भएका छन्। क्रियापुत्री बसिरहेको घरमा दुईवटा ग्यास विस्फोट भएको थियो। ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका हुन्। नीलकुमारी छेत्रीको 3 तले घरको पहिलो तलामा ग्यास सिलिन्डर विस्फोट भएको प्रहरीले जनाएको छ। घाइते 11 जना मध्ये केहीको अवस्था गम्भीर रहेको छ। विस्फोटपछि घरमा आगलागी समेत भएको थियो। अहिले आगलागी नियन्त्रणमा आएको प्रहरी नायब निरीक्षक रामकुमार घिमिरेले जानकारी दिएका छन्। बहराइनका राजकुमार शेख मोहम्मदले मनासु हिमालको सफल आरोहण गरेका छन्। आज बिहान 6 बजे राजकुमार सहितको टोलीले मनासुलको सफल आरोहण गरेको सेभेन समिट ट्रेक्स प्लायरले जनाएको छ। राजकुमार सहितको आरोहण टोलीमा 50 जना थिए। गत असोज 20 गते राजकुमार अलिफाकको टोली मनासलु आरोहण गर्न गोर्खाको सामा गाउँ पुगेको थियो। यसअघि गत असोज 19मा राजकुमार सहितको उक्त टोली सोलुखुम्बुको लुप्चेमा सफल आरोहण समेत गरेको थियो। ललिता निवास प्रकरणमा मुख्यका हाई प्रोफाइलका नेताहरू अदालतमा उपस्थित हुन आनाकानी गरिरहेको खबर सार्वजनिक भएको छ। ललिता निवास प्रकरणका मुख्य आरोपित मानिएका गक्षदार सहित 3 नेताहरू अदालत जान मानिरहेका छैनन्। जग्गा प्रकरणमा प्रतिवादीहरूका नाममा म्याद जारी गरेको 7 महिना बित्दा समेत नेपाली काङ्ग्रेसको उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षदार सहितका हाई प्रोफाइलका व्यक्तिहरू अदालतमा उपस्थित हुन अटेर गर्दा मुद्दाको सुनवाई नै प्रभावित भएको छ। विशेष अदालतले उपस्थित हुन जारी गरेको म्यादमा पनि उपस्थित नभइदिँदा आरोपीहरूको नियतमाथि नै शङ्का उब्जिएको छ भने अदालतले समेत मुद्दालाई टुङ्गोमा पुर्याउन लकडाइरहेको देखिन्छ। 15 दिनको म्यादमा उपस्थित हुन भनी थप 15 दिन म्याद थाप्ने गरी 1 महिनाको अवधि दिएको विशेष अदालतले जनाएको छ। मुद्दा प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री तथा काङ्ग्रेस नेता विजय कुमार गक्षदारले विशेष अदालतले उपस्थित हुन जारी गरेको म्यादको 7 महिना बित्दा पनि उपस्थित हुन अटेर गर्दै आइरहेका छन् भने म्याद। फ्रान्सका मुख्य 9 सहरमा कर्फ्यूको घोषणा गरिएको छ। संक्रमण तीव्र रूपमा वृद्धि भएपछि फ्रान्स सरकारले फ्रान्सका विभिन्न सहरहरूमा कर्फ्यूको आयोजना गरेको हो। फ्रान्सको राजधानी पेरिससहित 9वटा सहरमा कर्फ्यू लगाउने निर्णय भएको छ। राष्ट्रपति इमानुएल म्याक्रोनले बढ्दो संक्रमणका कारण रोक तथा नियन्त्रणका लागि आउँदो पर्सि शनिबारदेखि लागू हुने गरी कर्फ्यू लगाउने निर्णय भएको बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा शनिबारदेखि कम्तीमा 4 हप्ताका लागि पेरिससहित 9 सहरमा राति कर्फ्यू लगाउने घोषणा गरिएको हो। तर कर्फ्यू राति 9 बजेदेखि बिहान 6 बजेसम्म मात्र लागू हुने बीबीसीले जनाएको छ। युएफए नेसन्स लिगमा क्रोएसियालाई फ्रान्सले जितेको छ। क्रोएसियालाई 2 गोलले फ्रान्सले जितेको हो। युएफए नेसन लिग फुटबलमा फ्रान्सले क्रोएसियालाई हराएको छ। गैराती भएको खेलमा फ्रान्सले क्रोएसियालाई 2-1 गोलले अन्तरले हराएको हो। फ्रान्सको जितमा क्लेनियन एम्बाप्पेले विजयी गोल गरेका हुन्। नेसन लिग फुटबलमा फ्रान्स अपराजित छ। उसले सन् 2018 को विश्वकपको फाइनलमा जस्तै क्रोएसिया विरुद्ध जित निकाल्न सफल भएको हो। खेलको 8औं मिनेटमा एन्टनी ग्रिजम्यानले फ्रान्सलाई अग्रता दिलाएका थिए। एभर्टनका पूर्व खेलाडी निकोला भ्यालिस्करले 64औं मिनेटमा क्रोएसियाका लागि बराबरी गोल फर्काएका थिए। क्लेन एम्बाप्पेले 79औं मिनेटमा गोल गर्दै फ्रान्सलाई जित दिलाएका थिए। खेल सकिन 11 मिनट अघि एम्बाप्पेले 16औं अन्तर्राष्ट्रिय गोल गर्न सफल भएका थिए। आजको लागि नबिन खबर यति नै। हेर्दै गर्नुहोला नबिन खबर। नमस्कार।